सांसद कमरेड हरिराज अधिकारी, गोर्खा जिल्लाका इन्चार्ज कमरेड विजय अर्थात् कृष्ण धिताल, हाम्रो प्रदेशका समितिका अध्यक्ष एवं सचिव, यहाँ उपस्थित सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, विभिन्न तह र तबका सहयोद्धा कमरेडहरू, विभिन्न पार्टीका नेता मित्रहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा अधिकारीहरू, राष्ट्रसेवक कर्मचारीहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू र हाम्रा आदरणीय शहीद एवं बेपत्ता योद्धा परिवारका सदस्यज्यूहरू र आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई फेरि एकपटक हार्दिक अभिवादन। सबभन्दा पहिले म महान शहीद, महान जनयुद्धका प्रथम शहीद कमरेड दिलबहादुर रम्तेल, त्यस्तै महान शहीदहरू कमरेड आशाकाजी श्रेष्ठ, कमरेड गुणनिधि देवकोटा, कमरेड प्रेम ढकाल लगायतका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सबै बेपत्ता योद्धाहरूप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु र शहीद तथा बेपत्ता योद्धाका परिवारजन र घाइते योद्धाहरूप्रति हार्दिक अभिनन्दन गर्न चाहन्छु र शहीद तथा बेपत्ता योद्धाहरूले जुन उद्देश्यका निम्ति, क्रान्तिकारी उद्देश्यका निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो, हाम्रो पार्टी यस प्रकारको उद्देश्य पूरा गर्न र नेपालमा क्रान्ति सम्पन्न गरेर पूर्णतामा पुर्याएर समाजवाद स्थापना गर्न प्रतिबद्ध छ भन्ने संकल्प पनि व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो अगाडि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ। नेपाली जनताको मुक्तिका निम्ति नेपाली जनताले चलाएको महान जनयुद्धको मुख्य नेता पनि उहाँ हुनुहुन्छ। उहाँ यो कार्यक्रम, यसको शिलान्यास, यो भवनको शिलान्यास कार्यक्रममा पनि हुनुहुन्थ्यो, शिलान्यास गर्नुभएको थियो। आजको यसको उद्घाटन कार्यक्रममा पनि हुनुहुन्छ र उहाँले नै आजको देशको परिस्थिति, नेपालको राजनीतिक पार्टीहरूको कार्यभार र मुख्यतः हाम्रो पार्टीको कार्यभार र योजनाको बारेमा जनसमुदायका माझ विस्तारमा चर्चा गर्नुहुनेछ, विचार राख्नुहुनेछ। उहाँलाई म एकजना गोर्खामा जन्मेको गोर्खाली समेत हुनुको नाताले गोर्खा जिल्लावासीको तर्फबाट यो शहीद भूमिमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। हाम्रो पार्टीका अत्यन्तै इमान र स्वच्छताका प्रतीक कमरेड विष्णु भट्ट गाउँपालिकाको अध्यक्ष लगायत उहाँका टिमका साथीहरूले संविधान र कानुन बमोजिम र मुख्यतः आफ्नो प्रतिबद्धता अनुसार गाउँपालिकाका जनमुखी कामहरू अगाडि बढाउने सन्दर्भमा आज यो प्रशासकीय भवन उद्घाटन गर्ने बिन्दुसम्म आइपुग्नु भएको छ। म यो गाउँपालिका परिवारलाई त्यस निम्ति हार्दिक बधाई दिन चाहन्छु र यो प्रशासकीय भवन सहितका यो कार्यकक्षहरूले जनतालाई सहज र सजिलो ढङ्गले, व्यवस्थित ढङ्गले सेवा उपलब्ध गराउन सहयोग पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्दै थप प्रगतिका निम्ति हार्दिक शुभकामना पनि दिन चाहन्छु। नेपाली जनताले लामो बलिदानीपूर्ण सङ्घर्ष गरे। नेपालको 10 वर्षको महान जनयुद्धको मूल भूमिका र निर्णायक भूमिकामा र जनयुद्धसँगको संयोजनमा भएको ऐतिहासिक जनआन्दोलनको विकास प्रक्रियाले नेपालको सामन्तवाद, निरङ्कुशतन्त्र, राजतन्त्रलाई अन्त्य गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं। समावेशीकरण, समाजवाद उन्मुख चरित्र सहितको समाजवाद उन्मुख समावेशी लोकतन्त्रको स्थापना गर्यौं र त्यसलाई नयाँ संविधानमा संस्थागत गरेर अहिले हामी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र सांस्कृतिक सीमान्तकृत सबै समुदायको हक अधिकारको रक्षालाई अझ सुदृढ गर्दै विकास गर्दै जाने प्रक्रियामा छौँ भने मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, थारू, मुस्लिम, मधेसी र सबै उत्पीडित वर्ग र समुदायको हक अधिकारलाई रक्षा गर्दै उनीहरूको जीवनलाई समुन्नत बनाउने दिशातिर यही संविधानको कार्यान्वयनको प्रक्रिया मार्फत अगाडि बढिरहेका छौँ। हामीले यो संविधानको कार्यान्वयनको प्रक्रिया अगाडि बढाइसकेपछि त्यो क्रममा नेपालमा यो संविधान लागू गरेर यो राजनीतिक परिवर्तन मार्फत नेपाली जनताको जीवन परिवर्तन गर्ने, राजनीतिक परिवर्तन मात्रै होइन, राजनीतिक परिवर्तन मार्फत नेपाली जनताले आफ्नो काखमा, आफ्नो पोल्टामा आफ्नैले भोग्न पाउने गरी परिवर्तन प्राप्त गर्यो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका समस्याहरू समाधान भए। 24 घण्टा वर्षाको हिलो र गर्मीको धुलो बिनाको सडक प्राप्त गरे, स्वच्छ खानेपानी प्राप्त गरे, राम्रो वातावरण प्राप्त गरे, खेलकुद र मनोरञ्जनका थलोहरू प्राप्त निर्माण भए। यसरी नयाँ जीवन प्राप्त गरे भन्ने दिशातिर लैजानको निम्ति सामाजिक आर्थिक रूपान्तरण र सामाजिक न्याय सहितको समृद्धि हासिल गर्नका निम्ति र समाजवादको आधार तयार पार्नका निम्ति हामीले, तपाईँहरूलाई थाहा छ, त्यतिखेर नेकपा एमाले र माओवादी केन्द्र मिलाएर नेकपा पनि गठन गर्यौं। त्यो नेकपा गठन गर्दा यो सामाजिक आर्थिक रूपान्तरण र जनताको जीवन फेर्ने लक्ष्यलाई केन्द्रबिन्दुमा राख्नका अतिरिक्त हामीले नेपाली कम्युनिस्टहरूकै हातमा राज्य, समाज र क्रान्तिकारी आन्दोलनको नेतृत्व कायम गर्दै नेपालको क्रान्तिकारी आन्दोलनलाई समाजवाद निर्माणको बिन्दुसम्म पुर्याउने हाम्रो लक्ष्य थियो। तर हाम्रो त्यो नेकपा निर्माणको लक्ष्य पुरा हुन सकेन, तपाईँहरू सबैलाई थाहा छ। त्यतिखेरको हाम्रो एकजना अध्यक्ष र त्यतिखेर हामीले नै प्रधानमन्त्री बनाएको केपी ओलीको भूमिकाका कारण र उनको टिमको भूमिकाका कारण जुन प्रकारको गैर वामपन्थी, गैर प्रगतिशील, गैर कम्युनिस्ट चिन्तन संस्कृतिका कारणले, पुँजीवादी चिन्तन संस्कृतिका र आत्मकेन्द्रित व्यक्तिवादका कारणले गर्दाखेरि हाम्रो पार्टीलाई त्यो उद्देश्य पुरा गर्ने दिशातिर लैजान दिएन र बरु हाम्रो संविधान र लोकतन्त्रका उपलब्धिहरूलाई अपहरण गर्ने प्रतिगामी कदम चाले र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने र नेपाली कम्युनिस्ट पार्टीलाई, हाम्रो पार्टीलाई विभाजन गर्ने विसर्जनवादी कदम चाले। हामीले त्यही प्रतिगामी कदमका विरुद्ध सङ्घर्ष गरेर त्यो प्रतिगामी कदमलाई असफल बनायो र नेपालमा फेरि संविधान र लोकतन्त्रको रक्षा गर्दै त्यो संविधान र लोकतन्त्रलाई अझ प्रभावकारी ढङ्गले विकास गर्ने बाटोमा अगाडि बढिराखेका छौँ भने नेपाली कम्युनिस्ट आन्दोलनलाई, नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर पार्ने विसर्जनवादी प्रहार गरे पनि त्यसको विरुद्धमा जुझ्दै फेरि नेकपा माओवादी केन्द्रले आफ्नो मुख्य भूमिकामा जुन उपलब्धिहरू हामीले प्राप्त गरेका थियौँ त्यो उपलब्धिहरूलाई रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गरेर सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने र समाजवादको आधार तयार पार्दै समाजवाद निर्माणमा जाने संकल्प गर्दै अगाडि बढिरहेको छ। आज हामी हाम्रो अगाडि चारवटा कार्यभारहरू छन्। म लामो व्याख्या गर्न चाहन्न, खालि संक्षेपमा म के भन्न चाहन्छु भने नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्ने र त्यसको निम्ति आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। त्यसैगरी यो संविधान र लोकतन्त्रको एकपटक भएको प्रतिगामी कदमलाई हामीले असफल पार्यौं, तर प्रतिगामी खतरा पूर्णतः अन्त्य भइसकेको छैन। त्यसैले प्रतिगामी खतराप्रति सचेत हुँदै यो उपलब्धिलाई अझै रक्षा र सुदृढ गर्दै विकास गर्ने दिशातिर जानु छ। तेस्रो, हाम्रो अगाडि यो कार्यभार पनि छ कि यो संविधान र लोकतन्त्रलाई रक्षा गर्दै त्यसलाई कार्यान्वयन गरेर, त्यसलाई अभ्यास गरेर हामीले गाउँठाउँका गरिबमुखी, जनमुखी विकास गरेर सबै जनतालाई हामीले नयाँ जीवन दिनु छ, सामाजिक आर्थिक रूपान्तरण गर्नु छ।
हामीले आफ्नो आउबाउको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा शारीरिक श्रम गर्न पुगेका नेपालका श्रमिक युवाहरूलाई देशभित्रै आउबाउको काखमा, बालबच्चाको साथमा श्रम पसिना चुहाएर यही रोजगारी प्राप्त गर्ने अवसर ल्याउनु छ र नयाँ नेपाल निर्माणको प्रक्रिया अगाडि बढाउनु छ। र त्यसै गरेर हामीले सारा श्रमजीवी वर्गको, गरिब, मजदुर, किसान र उत्पीडित वर्ग र समुदायको पूर्ण मुक्तिको निम्ति समाजवाद निर्माण गर्नु छ र समाजवादको स्थापना गर्नु छ। यो काम पूरा गर्नका निम्ति आज हामीले नै मुख्य नेतृत्वदायी भूमिका निर्वाह गर्नु छ। त्यही दिशामा अगाडि बढ्ने क्रममा हाम्रो पार्टीले तिनटै मोर्चामा सङ्घर्ष गर्ने नीति अपनाएको छ। सडक पनि, सदन पनि, सरकार पनि, तिनटै मोर्चामा सङ्घर्ष गर्ने, त्यसलाई संयोजन गर्ने अगाडि बढ्ने क्रममा हामी अहिले संविधान र लोकतन्त्रको रक्षाका निम्ति र राष्ट्रियताको रक्षाका निम्ति 5 दलीय गठबन्धन बनाएर काम गरेर अगाडि बढिरहेका छौँ। यो 5 दलीय गठबन्धनको एकता संविधान, लोकतन्त्र र राष्ट्रियताको हदसम्म जति उपयोगी हुन्छ त्यति हदसम्म यसको एकतालाई कायम गर्दै अगाडि बढ्ने हाम्रो नीति छ। तर यो उपलब्धिको मूल जन्मदाता, यो उपलब्धिको मूल वाहक शक्ति हामी भएको कारणले हाम्रो पार्टीलाई के कुरामा गहिरो गरी जिम्मेवारी बोध भएको छ भने यसको रक्षा र विकास, यसको सामाजिक आर्थिक रूपान्तरणमा प्रयोग, सामाजिक न्याय सहित समृद्धि र समाजवादको दिशातिर जाने कामको नेतृत्व भने हाम्रै पार्टीले गर्नुपर्छ। त्यही महसुस गर्दै अहिले हामी हाम्रो पार्टीको एकतालाई सुदृढ गर्दै हामी यो अभियानमा लागि गर्ने क्रममा अहिले स्थानीय चुनाव हाम्रो अगाडि आएको छ। यो स्थानीय चुनावमा हामीले यसको महत्वलाई आत्मसात गर्दै विजय हासिल गर्नुपर्नेछ। नेपालको संघीयता विशेष प्रकारको संघीयता छ। नेपालको संविधानमा नै हामीले तिनटै तहलाई राज्य शक्तिको बाँडफाँड गरेका छौँ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। यो विशेष प्रकारको संघीयता हाम्रो पार्टीको नेतृत्वमा नेपालमा परिवर्तन भएको कारणले स्थापित हुन पुगेको हो। त्यसैले स्थानीय सरकारको विशेष महत्व छ। हामीले समाजवादको आधार तयार पार्न पनि हामीले स्थानीय तहको सरकारको प्रयोग गरेर शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न को आपूर्ति, जनजीविका, सांस्कृतिक भेदभावको अन्त्य, विभिन्न प्रकारको भेदभावको अन्त्य गर्दै तलबाट नै समाजवादको आधार निर्माण गर्नु छ र तिनटै मोर्चाको संयोजन गर्ने हाम्रो नीति अन्तर्गत पनि हामीले परिषदको रूपमा भने सदन सङ्घर्ष र स्थानीय सरकारको रूपमा गाउँपालिका र नगरपालिकाको सरकारलाई मा विजयी भएर हस्तक्षेप गर्नुपर्ने आवश्यकता छ। त्यसै यो स्थानीय सरकारको महत्वलाई बुझेर अब वैशाख 30 गते हुने स्थानीय चुनावमा हामीले एकताबद्ध भएर हामीले अगाडि बढ्नु छ र यसमाथि विजय प्राप्त गर्नु छ। त्यसको निम्ति म आम जनसमुदायलाई, विशेषतः हाम्रो पार्टीका सबै नेता कार्यकर्ताहरूलाई अपिल गर्न चाहन्छु। अबको समय हामी सबै एकताबद्ध भएर बिहानदेखि बेलुकासम्म खटेर जनताको बीचमा गएर हाम्रा अहिलेसम्म सफलताहरू, सबलताहरू यो सङ्घर्ष गरेर उपलब्धि गर्न हामीले कति बलिदान गर्नु पर्यो, यसको रक्षा गरेर पनि हामीले नै लड्नु पर्यो प्रतिक्रमणबाट, त्यो कुरालाई बुझाउँदै र हामीले जहाँ जहाँ जितेका छौँ त्यसको निम्ति हामीले के के गर्यौँ र कसरी अगाडि बढ्यौँ भन्ने कुरा पनि बुझाउँदै, हाम्रा सबलताहरू, सकारात्मकताहरू बुझाउँदै र हाम्रा भएका कमी कमजोरीमा समीक्षा पनि गर्दै फेरि एकपटक जनताको घर दैलोमा गएर हामीले एकचोटि फेरि जिम्मेवारी दिने अनुरोध गर्नुपर्छ। र बारपाक सुलिकोट त हाम्रो निरन्तर रूपमा हामीले जिम्मेवारी पाउने नै छौँ, हामीले निश्चित रूपमा विजय हासिल गर्ने नै छौँ। अरू गाउँपालिका र नगरपालिकाको स्थानीय चुनाव मार्फत सरकार पनि हामीले निर्माण गर्ने सफलता प्राप्त गर्नुपर्छ। त्यो बीचमा स्थानीय रूपमा राष्ट्रियता, संविधान र लोकतन्त्रको रक्षाका निम्ति एकता गरिएका शक्तिहरूसँग र स्थानीय विशेषता अनुसार तालमेलको नीति पनि हामी अगाडि बढाउनेछौँ। तर प्रश्न छ, सबै पार्टीले र मुख्यतः हाम्रो पार्टीले जसले यो परिवर्तनको निम्ति मुख्य सङ्घर्ष गर्यो, त्यो पार्टीले यसको महत्त्वलाई बोध गर्दै यसलाई जनताको सेवामा लैजानका निम्ति, प्रयोग गर्नका निम्ति विजय हामी हुनको लागि विशेष प्रयत्न गर्नु स्वाभाविक छ। त्यसको निम्ति म शुभकामना दिन चाहन्छु र अन्तमा म भन्न चाहन्छु कि गोर्खा जिल्लाले जनयुद्धमा यस्ता महान शहीदहरूको कुर्बानी सहित, बलिदान सहित अगुवाको भूमिका खेल्यो। जनआन्दोलनमा गोर्खाले त्यस्तै महत्त्वपूर्ण भूमिका खेल्यो।
हामीले प्रतिगमन विरोधी सङ्घर्षका क्रममा पनि गोर्खाले महत्त्वपूर्ण भूमिका खेलेको पायौँ। अहिले हामीले प्रतिगमनप्रति सचेत हुँदै यो संविधान र लोकतन्त्रलाई अझ विकसित गर्दै समाजवादको आधार तयार पार्ने नयाँ प्रकारको समृद्धि, गरिबमुखी समृद्धि, जनमुखी समृद्धि, धनी झन् धनी हुने, गरिब झन् गरिब हुने, धनी र गरिबको खाडल बढ्ने त्यस्तो प्रकारको विकास होइन, नयाँ प्रकारको विकास जसले गरिबलाई उनीहरूको जीवनस्तर उठाउन र सारा जीवनका आवश्यकताहरू पुरा गर्ने ठाउँमा पुर्याओस्, धनी र गरिबको बीच खाडल कम होस् र गाउँ गाउँमै सिंहदरबार होस्, गाउँ गाउँमै नयाँ प्रकारको रोजगारीका उत्पादनका स्थिति सिर्जना होस् र यहाँ बाटोघाटो मात्रै बन्ने होइन, हस्पिटल मात्रै बन्ने होइन, क्याम्पस मात्रै बन्ने होइन, यहाँको जनता उत्पादन र रोजगारी यही भएको कारणले गाउँ गाउँमै बस्ने नयाँ प्रकारका गाउँहरू विकास गर्ने जो सपना छ त्यो सपना पुरा गरेर समाजवादको आधार तयार पार्ने नमुना समृद्धिको काम गर्न पनि गोर्खा जिल्लाले अत्यन्तै अग्रणी भूमिका खेल्नुपर्छ। त्यसको निम्ति सम्पूर्ण कमरेडहरू एकताबद्ध भएर, सम्पूर्ण जनसमुदाय एकताबद्ध भएर अगाडि बढ्न म विशेष अपिल गर्न चाहन्छु। हाम्रो प्रदेशको हकमा हाम्रो प्रदेशका इन्चार्ज त्यस्तै इमान र स्वच्छताका प्रति कमरेड हितराज पाण्डेको कमान्डमा र यो जिल्लामा कमरेड कृष्ण धिताल विजयको कमान्डमा र हामी सबै अरू केन्द्रीय सदस्य हुन्, जननिर्वाचित प्रतिनिधि हुन् वा विभिन्न तहका कार्यकर्ताहरू हुन्, सबै एकताबद्ध भएर जानुपर्छ र विजय हासिल गर्नुपर्छ र सिङ्गो राष्ट्रको हकमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामी सिङ्गो नेतृत्वमा एकताबद्ध भएर सम्पूर्ण चाहिँ प्रदेश र जिल्लामा जाने र सबैलाई यस निम्ति अपिल गर्ने र वातावरण निर्माण भूमिका छौँ। त्यसैले तपाईँहरू पनि सबै एकताबद्ध भएर अगाडि बढ्नुहोस्। विजय हाम्रो सन्निकट छ, तर त्यसलाई व्यवहारमा अनुवाद गर्नुहोस्, यही अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।